अर्थमन्त्रीजीलाई पनि भने, सत्तारूढ दलका नेता साथीहरूलाई पनि भने, कमसेकम मेरो सुन्नु छ, तपाईँहरू बोल्नु हो भने कमसेकम अलिक पूर्णता हुन्छ होला भनेको होइन। प्रमुख प्रतिपक्षी दलको नेतालाई नै आजभोलि चाहिँ समापन गर्ने अथवा चाहिँ मेन स्पिच दिने, सत्ता पक्षले पहिले बोल्छ अनि त्यसमाथि कमेन्ट पनि गर्ने र कार्यक्रम पनि समापन गरेर यसो समय दिने हो भन्नुभयो र म त्यसमा तयार भएर बसिरहेको छु। त्यसैले म पनि केही विषयहरू राख्छु। अब यो पहिलो पटक रामेश्वर खनालज्यू जो हाम्रो परिचित अर्थ क्षेत्रको अर्थशास्त्री नै भन्दछु म, जो अलि व्यवहारिक अर्थशास्त्रीको रूपमा मान्दछु म, किनभने उहाँले लामो समय ब्युरोक्रेसीमा पनि काम गर्नुभयो, प्राइभेट सेक्टरसँग पनि काम गरिराख्नु भएको छ, विभिन्न अन्तर्राष्ट्रिय निकायहरूसँग पनि काम गरिराख्नु भएको छ र एउटा नेपाल बुझ्नुभएको छ र नेपालको सान्दर्भिक नीति बनाउन या त्यसलाई सुझाव दिन सक्नुहुन्छ भन्ने म मान्दछु एउटा। अर्को कुरो चाहिँ सबै मुख्य तीन पार्टीसँग काम गर्नुभयो, प्रधानमन्त्रीहरूसँग, अर्थमन्त्रीहरूसँग, सिस्टममा बसेर पनि बाहिर बसेर पनि। त्यसो हुँदा उहाँले बनाउने प्रतिवेदन निश्चय पनि नेपालको सन्दर्भमा व्यवहारिक छ भन्ने नै मेरो पहिलो इम्प्रेसन हो। किनभने उहाँ कुनै चाहिँ अन्तर्राष्ट्रिय अनुभव या कुनै गएर विज्ञताको कुरोबाट मात्र छ जस्तो मलाई लाग्दैन। अर्को कुरा कस्तो भने यो उच्च स्तरीय आर्थिक सुधार आयोग बनाउने गत वर्ष बजेट भाषणमा मैले नै राखेँ। त्यो अगाडि पनि म खनालजीसँग अन्तर्क्रिया गरेको छु बजेट बनाउँदा, अरू थुप्रै विज्ञहरूसँग पनि। र हाम्रो पछिल्लो अभ्यासहरू हेर्दा जनताको असन्तुष्टि छ, त्यसमा पनि खास गरी युवाहरूमा असाध्यै फ्रस्ट्रेसन छ। एकातिर डेटामा गत वर्षको मैले बजेट भाषणमै डेटाहरू राखेँ, पञ्चायतको 30 वर्ष, त्यसपछि प्रजातन्त्र अथवा संवैधानिक राजतन्त्रसहितको 15 वर्ष, लोकतान्त्रिक गणतन्त्रपछिको 15 वर्ष तुलना गर्दा चाहिँ आकाश पताल फरक छ। पूर्वाधारमा भन्दा 9000 किलोमिटर बाटो रहेछ पञ्चायतकालमा, बाँकी 15 वर्षमा चाहिँ 18-19 हजार किलोमिटर, बाँकी 15-18 वर्षमा चाहिँ 1.25 लाख किलोमिटर बाटो भन्दा यो त चमत्कारै हो नि त। तर मान्छे खुसी भइरहेको छैन। मानव विकास सूचकाङ्क हेऱ्यो भने पनि कहाँदेखि कहाँ पुगेको छ, गरिबी न्यूनीकरण गर्ने कुरा हेऱ्यो भने पनि उल्लेख्य छ, हाम्रो अर्थतन्त्रको साइज बढ्ने हिसाबले पनि उल्लेख्य नै छ। तर पनि मान्छे खुसी भइरहेको छैन। किन होला? सन्तुष्ट छैन हाम्रो जनता। यो यथार्थ कुरा हो भन्दा तथ्याङ्क पनि राख्दै यसले पुगेको छैन। तीव्र आर्थिक विकासको चाहना एकातिर, कहीँ न कहीँ त्यसको लागि चाहिँ हामी जुन हामीले पोलिसी लिइरहेको छ त्यसलाई रिभ्यू गरेर यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ। राम्रा कुराहरूलाई अझ राम्रो बनाउने, सीमाहरू कमजोरीहरूलाई हटाउने ढङ्गले हामी चाहिँ तयार हुनुपर्छ भनेर नै यो आयोगको सोचमा पुगेको कुरा हो एकातिर। अर्कोतिर डाक्टर महत जानुभयो, उहाँले अघिल्लो वर्षको आफ्नो बजेटमा कि दोस्रो चरणको आर्थिक सुधार भन्नुभएको रहेछ। त्यसो गर्दा मैले दोस्रो चरण राख्दा पनि उपयुक्तै हुन्थ्यो, तर यो सही छ भन्दा दोस्रोले नै अहिलेको आवश्यकता समेट्न सक्छ, वस्तुगत आवश्यकता भन्दा अलिक समेट्न सक्दैन कि? किन हामी 90को दशकको उदारीकरणले उल्लेख्य विकास भएको छ, त्यसमा चाहिँ हामी नयाँ संविधान जारी पछिका त्यसले समेटेको भए त त्यत्र विद्रोह आन्दोलन हुन्थेन त नि। केही सीमा देखेर नै त्यत्र विद्रोह भयो, आन्दोलन भयो, हामी समावेशता धेरै चिजहरूमा नयाँ ठाउँमा आयौँ, सङ्घीयतामा, यो त नयाँ हो नि त भन्दा त्यसमा कहीँ न कहीँ हाम्रो विकास, अर्थ, विभिन्न क्षेत्रका नीतिमा समस्या छ र त्यसलाई राम्रा कुराहरूमा टेकेर यसलाई परिमार्जन गर्नुपर्छ। र हामीले जुन खालको लोकतन्त्र राजनीतिमा अभ्यास गऱ्यौँ त्यसका सीमा देखे त्यसलाई पनि परिमार्जन गर्नुपर्छ। जुन अर्थतन्त्रका नीतिहरू, आर्थिक नीतिहरू लियौँ त्यसलाई पनि सुधार गर्नुपर्छ र तर बेस चाहिँ अहिलेसम्म जे उपलब्ध छन् त्यसमा भनेरै यो गर्दा निरन्तरता दोस्रो चरणभन्दा पनि नयाँ चरण भन्नुपर्ने हो कि भनेर मैले नयाँ चरणको आर्थिक सुधारको लागि उच्च स्तरीय आयोग बनाउनुपर्छ भने। र त्यो सोचिराख्दा कस्तो संरचना होला भन्दा हामी त फेरि एक खालको निर्वाचन प्रणालीमा छौँ, छिटछिटो सरकार पनि परिवर्तन, नेतृत्व व्यक्ति परिवर्तन भइरहेको छ। कमसेकम 10-20 वर्ष नीतिगत रूपले निरन्तरता होस्। अब हामी नेता के अरे व्यक्तिको निरन्तरता नसक्ने भयौँ, यो यथार्थ हो। पछिल्लो 20-18 वर्ष हेर्दा।
समावेशितामा छौँ, जुन निर्वाचन प्रणाली पनि परिवर्तन गर्नुपर्छ, एक पार्टीको बहुमत आउनेमा जानै पर्छ कि होइन भने चाहिँ यो यथार्थलाई स्वीकारेर नीतिमा निरन्तरतामा कसरी होला भन्दा प्रधानमन्त्रीजीले नै चेयर गर्ने, अपोजिसन दलका चाहिँ नेतादेखि मुख्य मुख्य जस्तै अब 10 या 15 वर्ष राजनीतिमा भइराख्ने, प्रधानमन्त्री भइराख्ने, अर्थमन्त्री भइराख्ने, योजना आयोग अथवा प्लानिङ कमिसनको चेयर गर्ने साथीहरू अथवा भाइस चेयरहरू, अरू पोलिसी मेकरहरू जो यहीँ छौँ हामी 15-20 वर्षदेखि जो जसका सोचहरू कार्यान्वयन भइरहेको छ त्यसका सीमा छन्, त्यो मान्छे कहीँ न कहीँ आउने खालको। र त्यसै ब्युरोक्राट्सहरू जो 15-20 वर्षदेखि छ, अनुभव छ त्यस्ता साथीहरू र प्राइभेट सेक्टर एक ठाउँ बसेर मन्थन गरेर त्यहाँ चाहिँ पोलिसी तहका र टेक्निकल तहका दुईटै जनशक्ति रहेर मन्थन गरेर त्यसलाई एउटा चाहिँ प्रतिवेदन बनायो भने सबैले स्वामित्व लिने खालको हुन्छ। नेतृत्व फेरिराख्यो, व्यक्ति फेरिराख्यो भने पनि नीतिको निरन्तरता हुन्छ। त्यस्तो खालको सुधारको लागि एउटा आयोग जरुरी छ भन्ने लागेको थियो। बन्दा यो रूपले बन्यो। रामेश्वरजी मैले सुरुमै भने उहाँ योग्य मान्छे नै हो, तर नेतृत्वले लिन्छ स्वामित्व, प्रधानमन्त्रीले यो रूपमा ग्रहण गर्नुभएको छ कि छैन, अहिलेको क्याबिनेटका साथीले यो रूपमा बुझेको छ कि छैन, कहिले कम्तीमा अहिलेका 50-60 जना सचिवहरूले बुझ्नु भएको छ कि छैन, 500 550 सहसचिवहरू न हो नि त अहिले राज्य चलाउनु त आखिर यो स्वामित्व लिएको छ कि छैन भन्दा त्यसको आखिर त यो चाहिँ रामेश्वरजीले लेख्नु भए पनि अर्को कोही विज्ञले लेखे पनि यो वरिपरि हुन्छ, तर व्यापक प्रकारको छलफल मन्थनले त इन्टरनलाइज हुन्छ नि, त्यसले आत्मसातीकरण चाहिँ मेरो डकुमेन्ट हो भन्ने त्यही कुरा चाहिँ 5 जना छलफल गर्दा त डेमोक्रेटिक एक्सर्साइज भनेको त्यही होइन र समावेशिता अथवा सहभागिता भने त्यही होइन र भन्दा त्यसो प्रक्रियाबाट आएको छ कि छैन भन्दा मैले त्यसको प्रोसेसहरू हेर्दा स्थानीय तहहरू, प्रदेशहरू विभिन्न ठाउँमा गएर अन्तर्क्रिया गरेको विभिन्न सेक्टरसँग भन्ने राख्नु भएको छ, त्यो मलाई खुसी नै लाग्यो। तर यो लेभलको चाहिँ राजनीतिक नेतृत्वको कमिटमेन्ट छ कि छैन, त्यो रूपले आत्मसातीकरण गरेको छ कि छैन अहिलेको नेतृत्वले, या भोलि आउनेले गर्छ कि गर्दैन, म यसलाई शङ्का छ मलाई। त्यसो गर्दा कसरी रिफर्म हुन्छ हुँदैन अहिलेका हाम्रो स्थितिहरूमा भन्ने कुरोमा यो मेरो चाहिँ आफ्नो अब्जर्भेसन छ। अर्कोतिर चाहिँ कहाँनिर हो त समस्या भन्दा हामीले यो सोच्दै गर्दा संरचनागत समस्या छ, अरू अरू ठाउँमा गरेर हुँदैन, संरचनागत रूपले चाहिँ पुनर्संरचना या सुधार गर्नै पर्छ। अहिलेको संरचना अर्थतन्त्रको अहिले आर्थिक नीतिको अहिलेको संरचनाबाट मात्रै अब धेरै हुन सक्दैन एउटा कुरा। दोस्रो कुरो चाहिँ हामी चाहिँ व्यावसायिक वातावरणमा सुधार गर्नु छ। व्यावसायिक वातावरणमा सुधार गर्ने, त्यहाँ कन्फिडेन्ट बढाउने के दुनियाँ आएको छ, ठिकै आएको छ। तेस्रो कुरा हामी सार्वजनिक वित्तको क्षेत्रमा सुधार गर्नु छ, त्यसमा समस्या छ नि, अहिले थुप्रै चर्चाहरू भए। त्यसै गरी चाहिँ वित्तीय क्षेत्रको सुधार गर्नु छ, त्यहाँ कहीँ राजनीतिक नेतृत्व सुध्रेर मात्रै पनि हुनेवाला छैन। चौथो कुरा। पाँचौँ कुरा चाहिँ हामी सार्वजनिक प्रशासनमा सुधार गर्नै पर्छ। यो पाँच क्षेत्रमा सुधार गर्न नै एकीकृत प्याकेजमा नयाँ चरणको आर्थिक सुधार यो हुनेछ, बल्ल चाहिँ त्यसले मात्रै यसलाई ड्राइभ गर्न सक्छ भन्ने हो। यसको यो अध्ययन गर्नुपर्छ, आयोग बनाउनुपर्छ भन्ने चाहिँ त्यो सबै कुरा राख्नुभएकै छ जस्तो लाग्छ। यो पृष्ठभूमिमा यो डकुमेन्टको मूल्याङ्कन गरिनुपर्छ भन्दा मैले कस्तो लाग्यो भने जतिखेर सोच्दा अलिक कहीँ न कहीँ अलिक क्रमभङ्ग, अलिक छलाङ, अलिक पुस, बिग पुस जे जे शब्द आइरहेको छ नि, अब आफ्नो राजनीतिक पृष्ठभूमि, आर्थिक पृष्ठभूमि अनुसारका त्यो खालको अलिक बिग पुस गर्ने खालको आओस् भन्ने नै हो। यो अहिले मात्रै होइन, कमसे 8-10 वर्षलाई हुने ढङ्गले कहीँ सुरु गरौँ भन्ने हो यसको। त्यसो हुँदा अहिलेकै नेतृत्वले फेरि यसलाई ओन गर्नुपर्छ र साथसाथै यसमा थुप्रै चिजहरू आएको छ, त्यसलाई भोलि मेरो पार्टी या म नै नेतृत्वमा भयो भने लागू गर्नुपर्छ, गर्ने खालको छ। तर त्यो लेभलको अलिकति त्यो बनाउँदा सहभागिता भएन भन्ने नै मेरो कुरो छ। त्यसो गर्दा भोलि फल्नाको डकुमेन्ट अथवा अर्को लागू गर्दा त मैले बनाएको नि उसले गर्दैछ रिजल्ट, 20 वर्ष पहिले बाटो सुरु गरेँ अहिले पुरा गर्दैछ भन्ने खालको भने सायद त्यो पर्याप्त ओनरसिप हुँदैन भन्ने नै लाग्छ। त्यसो गर्दा यो राम्रो डकुमेन्ट चाहिँ जस्तो जुन हाइपको सोचेको हो सहभागिता र त्यस खालको चाहिँ हो त्यो त लाग्दैन। तर मैले चाहिँ यो 480वटा पोइन्टहरू हेरेँ, 700 झन्डै 800 पेज छ मोटामोटी, डिटेल गर्नुभएको छ। त्यो हेर्दा धेरै मेहनत गर्नुभएको छ, त्यसको लागि म फेरि पनि रामेश्वरजी र उहाँको टिमलाई विशेष धन्यवाद छ। र यसमा प्राइभेट सेक्टरका साथीहरू त्यहाँ बस्नु भएको छ, सोच्दा यो प्राइभेट सेक्टर सहभागी होस्, तर त्यही आफै डकुमेन्ट बनाउनुमा हो कि होइन त्यो त उहाँहरूले सोध्ने कुरा हो।
किन उहाँहरू पनि कैयौँ कुराहरू भोलि चाहिँ तपाईँहरूकै डकुमेन्ट भन्दा चाहिँ अप्ठ्यारो पर्नुहुन्छ उहाँ। अहिलेको लिडरसिपको हिसाबले ठिकै कन्ट्रिब्युसन गर्नुभएको छ जस्तो लाग्छ मलाई यो पाटो। अर्को अब समग्र रूपमा त्यहाँ चाहिँ संरचनागत रूपले भन्दा चाहिँ हामीले 90को दशकको उदार अर्थतन्त्र र उदार नीतिमा गयौँ, बजार अर्थतन्त्रमा गयौँ, त्यो आफैमा त्यसले अहिलेका थुप्रै विकास गरेर सकारात्मक कुराहरू र त्यसमा चाहिँ त्यो सबै बजारलाई छोडिसकेपछि के हो त नि त्यहाँ चाहिँ त्यहाँ हुने विकृतिहरू, अनियमितताहरू, कार्टेलिङहरू, सिन्डिकेटहरू, मोनोपोलीहरू कसरी हेर्छौँ त भन्दा कहीँ न कहीँ चाहिँ हामी नियामकहरू मार्फत नै गर्छौँ। त्यसै त्यो पनि आएको छ कि नियामकहरू चाहिँ के भने आफै नै खेलाडीको रूपमा, रेफ्रीहरू आफै नै खेलाडीको रूपमा पस्यो भन्ने छ कोही न कोही, त्यो अर्थमा राम्रो कुरा हो। किनभने चाहिँ कानुनी राज्य भनेको कुरा त सबैलाई बराबर होला नि। प्रधानमन्त्रीको पार्टीको उद्योगी व्यवसायलाई अलि फरक, म अपोजिसनको लागि अलि फरक, अर्थमन्त्रीको चाहिँ व्यवसाय उद्यमी या कर्मचारीलाई फरक, अर्कोलाई फरक गर्दा हुन्छ त? हामी समान प्रतिस्पर्धा हुन्छ हुँदैन। अहिलेको हाम्रो समस्या यो हो नि त। विश्वभरि पुँजीवाद जो भन्छौँ त्यसको समस्या भनेको त हामीको 19औँ शताब्दीको चाहिँ पुँजीवाद या प्रतिस्पर्धी खालको पनि छैन, 20औँ शताब्दीको चाहिँ पछिल्लो चाहिँ राज्यको भूमिका बढाइदिएको खालको पनि छैन। भन्दा यो त यहाँ तपाईँ विज्ञहरूसँग मैले के भन्ने, फेरि बुझिराख्नु भएको छ, बुझ्नुभएको छ, यहाँहरूले नै हामीलाई कैयौँ कुरा फिडब्याक गर्नुभएको छ। भन्दा आजको यथार्थ भनेको त क्रोनी क्यापिटलिजम भनिरहेका छौँ नि, हाम्रो नेपालको सन्दर्भमा आएको त आसेपासे पुँजीवाद, त्यसको विकृत रूपहरू। अब यहाँ कामु गभर्नर साहब यहीँ हुनुहुन्छ, किन 2 महिनासम्म त्यो गभर्नर नियुक्ति हुँदैन, जबकि खाली हुनु 1 महिना अगाडि हो नियुक्ति गर्नुपर्ने, खाली पनि भइसकिसक्यो। त्यसपछि 1 महिना बितिसक्यो, यति नाङ्गो कुरा हामी कसरी सम्बोधन गर्छौँ? यो म कसैलाई दोष दिँदै छैन, हामी राजनीतिक नेतृत्वले आत्मसमीक्षा गर्ने कि नगर्ने? त्यही आखिरी चाहिँ जस्तै हामी सेवनमा अध्यक्ष नियुक्ति कत्रो रस्साकसी, म त हाउसमै बोलेको छु नि त, राजनीतिक नेतृत्वले शासन गर्दैछ कि अरू कसैले? राज्य राजनीतिक नेतृत्व जो चाहिँ जनताबाट 5-5 वर्षलाई म्यान्डेट लिएर आउँछ, म्यान्डेट नलिनेले सञ्चालन गरिराखेको कोसँग कसरी चाहिँ ऊ जिम्मेवार हुन्छ त? जो बसेको छ उसले गरेको होइन, जिम्मा लिनुपर्छ उसले। यस्तो खालको छ नि त हाम्रो त। अरू अरू नियामकहरू हेर्नु नि त, चल्छ कसरी, यसरी नै जान्छ भन्दा जाँदैन। यो म पनि जिम्मा लिन्छु, मेरो पार्टीले पनि जिम्मा लिनुपर्छ। एकदम शुद्ध छ, चोखो छ छैन। त्यो सबै उद्योग व्यवसाय साथी कमसेकम प्रतिस्पर्धा गर्छौँ हामी, एउटा चाहिँ समान ग्राउन्ड दिनु हामी प्रतिस्पर्धा गर्छौँ भनेर तयार हुने तपाईँहरू हुनुहुन्छ भन्दा सायद तपाईँहरू तयार हुनुहुन्न कि भन्ने शङ्का लाग्छ बेला बेला। त्यसको लागि चाहिँ तयार हुनै पर्छ, हुने खालको डकुमेन्ट छ, आफैले पनि त्यहाँ हस्ताक्षर गर्नुभएको छ, यस्तो खालको छ। अहिले देखिरहेको छ कसको नजिकको गभर्नर, कसको नजिकको सेवन अध्यक्ष, कसको नजिकको बिमा प्राधिकरण अध्यक्ष, हुँदाहुँदै अझ कसको नजिकको सचिव, डिजी, सिओ, दुनियाँ हुँदा हुँदा अहिले त मन्त्री, मन्त्री पनि होइन प्रधानमन्त्री भन्छ। यो त खुल्लै कुरा हो नि त, यो कसरी सुधार गर्ने? यो तपाईँहरूलाई दोष दिने कुरा पनि होइन। राजनीतिक नेतृत्व त्यो तहमा झऱ्यो, हामी झऱ्यौँ। अब त्यसो कहाँदेखि सुरु गर्ने भने पोलिटिकल लिडरसिपबाटै सुरु गर्नु पर्यो भन्दा अहिले जनताका निराशा, गुनासा, प्राइभेट सेक्टरका गुनासा भनेको नेतृत्वप्रति नै हो। फेरि लिडरसिपले आफूलाई करेक्सन गर्नु पर्यो। म अर्थ मन्त्रालय 12 वर्ष पहिले बस्दाको अहिले त्यस्तो छैन। रामेश्वरजी चाहिँ त्यहाँ जाँदा निराश हुनुहुन्छ पक्का पनि हो। अघि सुरेन्द्र मान्यजीले पनि भन्नुभयो त्यो हो। मुहानमा बसेर, एकदम मुहानमा बसेर थोरै फोहोर गर्दा पनि धेरै फोहोर हुन्छ। तल चाहिँ गर्दा अलि सिँगै ढल्नै मिसाए पनि तर पुच्छारतिर खास फोहोर देखिँदैन। त्यस्ता निकायहरू प्रदूषित भएका छन्, त्यो हामीले मान्नुपर्छ। त्यस्तो इज्जत गरिन्थ्यो अर्थ मन्त्रालयलाई। नियामकहरू राष्ट्र बैङ्कको नामै सुन्दा, सेवनको नामै सुन्दा, अरू अरूको भन्न त अहिले एकदम आम मान्छे, यो त राम्रो पनि हो। फेरि राम्रो लोकतन्त्रको राम्रो के भने सबैले थाहा पाउने, कस्ता मान्छे, को मान्छे, कसको ब्याकग्राउन्ड के थाहा पाउने राम्रो हो नि त। तब न जनता बलियो हुन्छ, निगरानी राख्छ। हिजो सीमित मान्छेले थाहा पाउँथ्यो, गर्थे, तर आज यति आम भयो। त्यसैले लिडरसिपले यो अनुसार, यसको अर्थ हिजो सबै ठिक थियो होइन, तर आज धेरैले थाहा पाए, धेरैजनाले हेर्ने भयो हामीलाई। हिजो अर्थमन्त्रीलाई 5-7 जना जान्ने, 10 जनाले हेर्थ्यो होला, आज सयौँ हजारौँ मान्छेले अर्थमन्त्रीको चाहिँ पोलिसी कस्तो हुन्छ, डेभलपमेन्ट पोलिसी, कर सम्बन्धी नीति के हुन्छ, हरेकले दफा 57 को चर्चा गत वर्ष म चाहिँ भिक्टिम पनि भएको छु, त्यसमा धेरै नै आरोपित पनि भएको छु, अहिले लिएर आउनुभएको छ, खुसी लाग्यो मलाई। दफा 57 सुधार गर्नुपर्छ भन्दा अलिअलि सुधार गर्न खोज्दा लौ कोटो ठुल्ठुला कम्पनी मिलेर खान लाग्यो भने आज त फेरि त्यही आइरहेको छ।
म भन्छु अहिले चाहिँ पूर्व मन्त्रीज्यूहरू जानुभयो, म पुरै चाहिँ आरोप लगाएर चाहिँ रेकर्डेड छ हाउसमा बोल्नु, अहिले सायद यो त फेरि कहीँ न कहीँ रिफर्म गर्नुपर्छ होला दफा 57 आयकर ऐनको, यदि हामी चाहिँ बिजनेस अलि चाहिँ फ्रेन्डली पोलिसी लिने हो भने भन्दा यस्ता कुराहरू छन्। त्यसो हुँदा हामी राजनीतिक तहबाटै अब हामीले आफ्नो आनी बानी कार्यशैली सुधार गर्नै पर्छ पहिलो कुरा। दोस्रो कुरा प्राइभेट सेक्टरका साथीहरूले पनि प्रतिस्पर्धा गर्नु पर्यो नि। आफूले चाहिँ प्रधानमन्त्री अर्थमन्त्री प्रभाव पार्दा खुसी हुने, अर्कोले पारेर गर्दा चाहिँ बेखुसी किन हुने त नि? हुन भएन, नैतिक ग्राउन्ड रहँदैन नि। त्यसो गर्दा प्राइभेट सेक्टर साथी मेरो अनुरोध हो चाहिँ चलखेल नगरिदिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्। हामी हेरेर अध्ययन गरेर विज्ञ सबै हेरेर, जस्तै गत अलिअलि थोरै थोरै साथीले भन्न खोज्नु तर स्थापित भएन। हामीले हेऱ्यौँ 2-3 वर्षको ट्रेन्ड चाहिँ जस्तै अब यो बियर आदि इत्यादिको हामी चाहिँ थुप्रो साथीहरू दबाब दिने, अब चाहिँ स्वास्थ्यलाई हानि गर्ने चाहिँ रक्सी बियर जस्ता चुरोट जस्ता खुरुखुरु हरेक वर्ष बढाउने। हाम्रो रेभेन्यूको स्थिति हेऱ्यौँ, छिमेक बजार हेऱ्यौँ, सबै हेर्दा चाहिँ अध्ययनले के देखायो भने यसरी गर्दा हुँदैन। खुरुखुरु चाहिँ हामीले यहाँ कन्ट्रोल गर्दैछौँ, उतातिरबाट चोरी पैठारी भइरहेछ भने यो त हेर्नु पर्ला नि। पोलिसी तहको मान्छेले आँट गरेरै आरोप आउन सक्छ, कहिले आफू सही हो भने त्यसलाई चाहिँ डिफेन्ड गर्न सकिन्छ भन्ने लागेरै गत गरेर अहिले अस्ति एउटा रिपोर्ट आइरहेको थियो, राम्रो सुधार भएछ यो वर्ष। डाक्टर महतले अलिक कोसिस गर्नुभएको थियो, मैले अलिक कोसिस, अहिले राम्रो सुधार हो भन्ने छ। रेभेन्यू पनि राम्रो आइरहेको छ, बिक्री सिक्री अरू सबै बजार राम्रो छ। यस्ता कुराहरू भन्दा मैले राख्न खोजेको कुरो के भने यहाँ धेरै मेहनत गरेर ल्याउनु भएको छ र अलिकति आँट गरेर संरचनात्मक केही सुधार गर्नै पर्छ। त्यसपछि अरू चाहिँ खास गरी अघि चर्चा भयो चाहिँ खास गरी यो उसमा सार्वजनिक वित्तको कुरा चाहिँ दयनीय अवस्थै हुँदै गयो। अहिले त्यो सानोको चर्चा भयो, गत वर्ष 17,000 आयोजना पुग्यो भन्ने भयो, मैले गनेको छैन। के रहेछ भने विगतमा चाहिँ सबै आयोजना ब्याङ्कमा भएकोलाई मात्रै फन्डिङ गर्ने भन्ने रहेछ, तर के हुने रहेछ भने एकाध लिएर राखिदिने, बाँकी चाहिँ मन्त्रालयको रूपले आफू खुसी गर्दो रहेछ। म अहिले चाहिँ हाउसमै बोलेको छु, साथीहरूलाई च्यालेन्ज गरेको छु, गनाउला कतिवटा हुँदो रहेछ यसबाट, कोरो राखेको होइन, त्यसरी केही मान्यज्यूहरू राखेकै हो, तर 10,000 11,000 बढेको होइन। किनभने विगतमा चाहिँ इन्ट्री नगरेर मोटो मोटोलाई देखाउने प्रोजेक्ट ब्याङ्कमा, बाँकी चाहिँ मन्त्रालयको रूपले गर्दो रहेछ। पछिल्लो रूपमा अलि राम्रो रेगुलेसन गरौँ, यो त पारदर्शी गरौँ भने सबैलाई इन्ट्री गर्दा बढेकै छ। यस वर्ष कति हुन्छ हेरौँ। मैले व्यक्तिगत रूपले चाहिँ राखेको पनि होइन, मेरो आफ्नो कुनै उस पनि होइन, त्यसो गर्दा त्यो खालको छ र अहिले सिस्टममा गएको छ र यसपटक हेर्नु छ कि सिस्टम अनुसार हुन्छ हुनुपर्छ भन्ने हो, त्यो हामी हेर्दैछौँ। र अझ त्यसभन्दा पनि जस्तै हाम्रो के हो भन्दा एउटा कुरा चाहिँ 65 सालको बजेट बनाउँदा प्रचण्ड कमरेड प्रधानमन्त्री अर्थमन्त्री बाबुरामजी हुँदा निकै नै म आफै पनि सांसद पनि थिएँ, नेताको हिसाबले म सहभागी भएँ। त्यसरी त्यतिखेरको चाहिँ हाम्रो चाहिँ रामेश्वरजी लगायतका थुप्रै सचिवज्यूहरू अरू साथीहरू हुनुहुन्थ्यो। त्यतिखेर हाम्रो पार्टी घोषणापत्र अलि महत्त्वाकाङ्क्षी थियो, पहाडै पहाड मोटर बाटो छ, उसमा मधेसमा छ, उत्तर दक्षिण चाहिँ कोरिडोरहरू छ, अनि चाहिँ पुरा केबल कारहरू खास खास ठाउँमा छ, यस्तो थियो। त्यो देखाएर पनि जित्यौँ हामी। अब त्यो कसरी चाहिँ त्यसलाई मेटेरियलाइज गर्ने भन्दा धेरै एक्सर्साइज गर्ने क्रममा के हो त नि हाम्रो नेपाल भन्दा पृथ्वीनारायण शाहले त दुई ढुङ्गाको तरुल भन्नुभयो होइन, अब दुई ढुङ्गा दुई इकोनोमीको ठुला अर्थतन्त्रको बिचको भाइब्रेन्ट ब्रिज बनाउनु पर्छ भन्ने अवधारणा अब चाहिँ त्यो अनुसार उत्तर दक्षिणका पूर्वाधार यो हो नि त। आखिर हामीले सोच्ने सोच भने त अहिले 10 वर्ष 15 वर्षको लागि अहिलेको बजेट त सोचौँला त्यस अन्तर्गत, त्यो सोच अन्तर्गत अहिले पहाडी लोकमार्ग बनेको छ। त्यसै गरी अहिले हुलाकी मार्ग त्यो सोच अनुसार बनेको छ। अनि मधेसमा यति आन्दोलन थियो, हामी चाहिँ अहिलेको हाइवे हिँड्नै नसक्ने भएपछि चतरादेखि चाहिँ मकवानपुरसम्मको भित्री मधेसको एउटा कन्सेप्ट ल्याएर वैकल्पिक गरेको। अहिले अब म आफै पनि क्याबिनेटमा थिएँ, बहस त भयो, तर हामी किन चाहिँ मदन भण्डारी गऱ्यौँ मलाई नै थाहा छैन केलाई गऱ्यौँ। पहाडी लोकमार्ग पहाडै पहाडको चाहिँ सभ्यतालाई जोड्ने तेर्सो त्यो इकोनोमिक कोरिडोर पनि हुन्छ र तेर्सो चाहिँ हाम्रो सभ्यता पनि जोडिन्छ भनेर बनाइयो, राम्रो भएको ठिक छ। त्यसमा आर्थिक कार्यक्रमहरू लानुपर्छ। गत वर्ष मेरो बजेटमा त्यो भने त्यो बाटो मात्रै होइन, सहर 10वटा सहरको अवधारणा छ, त्यो आर्थिक उसमा चाहिँ कार्यक्रमहरू कृषि अरू अरू पर्यटन विभिन्न लिएर जानुपर्छ भन्ने। त्यसै गरी चाहिँ उसमा चाहिँ त्यो त बाटो होइन, त्यो त एउटा अवधारणा हो, सोच हो कि पहाडी हुलाकी राजमार्गमा त्यो वरिपरि कृषि उहरू चाहिँ अर्थतन्त्रसँग कृषिमा आधारित उद्योगको एउटा जोन। त्यही भएर हामी बारा पर्सा रौतहटमा चाहिँ अहिले पनि त्यही छ, माछा जोनको रूपमा, माछाको एउटा इलाकाको रूपमा।
त्यसै गरी चाहिँ अहिले चाहिँ काठमाडौँबाट विस्थापन भइसकेपछि बारा पर्साको कुचमा चाहिँ हाइवे उसमा चाहिँ गलैँचा कोरिडोरको रूपमा त्यसलाई स्पेसल पोलिसीहरू गरौँ भने त्यसमा गऱ्यो। यो अध्ययन गरेर हाम्रो यथार्थ के हुन् त्यो अनुसारको गरेर चाहिँ जाउँ भन्ने नै हो। यो हो नि त सोच त, कहाँ पैसा कहाँ लगाउनु त्यो त लगाउँला, एकाध अलिकति अर्थमन्त्री, अर्को भौतिक मन्त्री, अर्को चाहिँ भएको साथीले 1-2% लैजाला, त्यो ठुलो ठुलो कुरो होइन। त्यसै गरी हाम्रो सोच यति धेरै भ्यू टावर बनायौँ, यति ठुल्ठुला, आखिर चाहिँ हामी बुटवलमा अरबको अरबको त्यत्रो अन्तर्राष्ट्रिय सम्मेलन एउटा पनि भएको छैन। म आफै क्याबिनेटमा थिएँ, मैले नै भने अझ यहाँ एउटा बनाउने भनिसकेपछि हेर्दै जग्गा हेर्दा हेर्दा म आफ्नै क्षेत्र भएको हुनाले मलाई पनि अलिअलि पहिलोको क्षेत्र भएको हुनाले गोदावरीमा एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भन्यो, 3000को क्यापेसिटीको बनाइयो। अहिलेसम्म दुईवटा कार्यक्रम भएको छ या दुईवटा तिनवटा, अब 5-7 वर्षै भइसक्यो। के दियो त? यो रिभ्यू गरौँ, कसैलाई आरोपित गर्न खोजे होइन, यो रिभ्यू गरौँ। किनभने केन्द्रमा भ्यू टावर भने देशैभरि भ्यू टावर, केन्द्रमा गेट भने सबै गेट, केन्द्रमा सभा हल भने सबैले सभा हल, यही हो नि त हाम्रो ट्रेन्ड। त्यसैले केन्द्रले अथवा सङ्घले उदाहरणीय ढङ्गले चाहिँ विकासका डेभलपमेन्टका पोलिसी बनाउँ, त्यतातिर ओरिएन्ट गरौँ भन्ने हो। यसमा केही कुराहरू आएको छन्, अझ पुग्दो जस्तो लाग्दैन। यसमा पुरा उत्तर दक्षिण पूर्वाधार किन बनाउँदैछौँ, पूर्व पश्चिम पूर्वाधार किन बनाउँदैछौँ, ती हाइवेदेखि दक्षिण किन हामी औद्योगिक कोरिडोर किन बनायौँ? स्वयं रामेश्वरजी नै हुनुहुन्छ नि त्यतिखेर, 5वटा थियो, पछि चाहिँ 6वटा भयो। विमलेन्द्रजी आफू पूर्वाधार मन्त्री हुँदा एउटा थपेर 6 बनाउनु भयो बिना कन्सेप्ट, बाँकी त 5वटा त्यतिखेर 5 विकास क्षेत्र औद्योगिक क्षेत्र थियो। भन्सारसँग आइसिपी लिएर आइयो त्योसँग। यो हो नि त कुरा, यो हो सोच भने यस्ता कुरा आओस् भनेको मैले। सरकार एउटै होला, दुईवटा तिनवटा सरकारले हेर्दा त्यसमा एउटा राष्ट्रिय सोच आओस्, पक्ष विपक्ष कुरै होइन भन्ने हो। त्यसमा केही कुरा आएको छ तर केही कुरा हुँदैन। एयरपोर्टहरू किन बनायो? पोखरा र भैरवा आएको करप्सन, करप्सनले छानबिन होस्, गल्ती गरेको मान्छे कारवाही होस्, तर त्यो पूर्वाधार सही कि गलत सही हो नि त। पोखराको एयरपोर्ट अहिले चल्छ, आजै फिजिबल छ। यहाँ साथीहरूले भन्नुहुन्छ 10 लाखको वार्षिक क्यापेसिटी छ, 8 लाख अहिले पुगिसक्यो। मुक्तिनाथ जाने या पोखरा जाने टुरिस्टहरू इन्डियाका विभिन्न सहरबाट पोखरा काठमाडौँ आउँछ अनि त्यहाँ गरी उडिरहेछ। सोझै लो अल्टिच्युडको चाहिँ फ्लाइट 10, 20, 21 हजार फिटमा उड्यो भने त डाइरेक्ट 5-7 फ्लाइट डेली इन्डियाका सहरहरूबाट हुन्छ। जो काठमाडौँ भएर त्यहाँ गइरहेको छ त्यो त सम्भव छ, तर हामी राजनीति गरिरहेका छौँ, दोष दिइरहेका छौँ। भैरवाकै आखिर त हामी त एक्जिट पोइन्ट छ, इन्ट्री पोइन्ट चाहिँ महेन्द्रनगर मात्रै एउटा हुने बित्तिकै त पश्चिमतिरका सबै त फिजिबल हुन्छ त। दोष छैन पूर्वाधार बनाउनु राम्रो छ, त्यो त वैकल्पिक एयरपोर्ट छ। तर हामी यसरी बहस होइन कि कसलाई आक्षेप लगाएपछि अलिअलि भोट बढ्छ या कसलाई गलत देखाउने भन्ने चलिरहेको छ भन्दा यो बहस होस् भनेको यो चाहिँ सोचमा अरू अरू जस्तै निजगढमा म बनाउनु पर्छ भने मान्छे डराउँछन्, पोखरा उठ्छ, जरुरी छ। हिमालय रुटबाट 20 मिनटको बाटो फरक पर्छ भन्छ कि यो रुटमा, त्यो त अध्ययनै छ नि त, कोही बोल्नै तयार छैन। विज्ञ साथीहरू बोल्न डराउँछ, पोखरा र उसले भैरवाले त्यो बनाउनु बेठिक होइन, चलाउनु नसकिरहे, कुटनीतिक पहल गर्न नसके हेर्नु हो त, त्यो कुरो त बोल्न सक्नु पऱ्यो नि हामी विज्ञ साथीहरू, जान्ने साथीहरू। हिमालय रुटबाट 20 मिनट चाहिँ बाटो फरक हुन्छ, नेपालको एयर रुट एयर स्पेस प्रयोग गरेर हुँदा चल्छ नि त मजाले चाहिँ यो। तर अब कोही पनि बोल्दैन, विज्ञ साथी नभने म धेरै साथी भन्छ बोल्दिनँ, विज्ञ पनि दल वाइज भयो, पार्टी वाइज, नेता वाइज भयो, यो खालको भयो। त्यसो यसो नहोस् भन्ने हो। यसमा केही प्रतिवेदन राम्रो आएको छ। त्यसो हुँदा चाहिँ मैले पनि फेरि समय लामो लिँदै गएँ यो खालको। त्यसै गरी चाहिँ जस्तै अब कमसेकम हाम्रो यता चाहिँ सार्वजनिक प्रशासनमा डेभलपमेन्ट फ्रेन्डली एउटा चाहिँ संरचना आवश्यक छ। अहिले के छ भने म आफै पनि पूर्वाधार मन्त्रालयमा काम गरेँ। पूर्वाधार मन्त्रालय सबभन्दा हेपिने मन्त्रालय पूर्वाधार मन्त्रालय। त्रिशुली 3B को सब स्टेसनको शिलान्यास गर्नुभएको 28 निकायकोलाई त्यहाँ चाहिँ मञ्चमा राखियो, झन्डै 1 घन्टा लगाएर आसन ग्रहण। पछि भने किन यतिजनालाई भन्दा होइन भोलि नै एन्त मार्च जिल्ला समन्वय भन्छ, स्थानीय तह भन्छ, क्लब भन्छ, सिडिओ भन्छ, डिएसपी भन्छ, वन कार्यालय अनि त्यो चाहिँ भूमि सुधार मालपोत कार्यालय सबै गर्दा गर्दा लास्टमा चाहिँ पूर्वाधार हुँदो रहेछ। यो सबले हैरान बनाउने सरकारलाई, प्राइभेट सेक्टरलाई त कति बनाउँछ थाहा छैन, यो सबै चाहिँदो रहेछ। केही गर्यो रोकिदिन्छ, सुरक्षा चाहियो, केही गर्यो वन, केही गर्यो चाहिँ मालपोत, यति हैरान। अर्थबाट हेर्दा र पूर्वाधारबाट हेर्दा म त कायल पनि भएको छु। कति हेप्ने अर्थबाट त यो गरेन, खर्च गरेन, खर्च गर्नै सकिँदो रहेछ। खर्च कसले गर्छ भन्दा जसको अलिअलि पिआर छ त्यसले अलिअलि गर्दो रहेछ, सबैलाई मनाएर। बाँकी सिस्टममा गर्छु भन्दा कसैले त्यो विकास गर्नै नसक्ने बनाएका रहेछौँ। ऐन कानुन संरचना सोचहरू, जनशक्ति पनि छैन फेरि कैयौँ कुरा प्रशासनतिर जति छ नि त्यो चाहिँ डेभलपमेन्ट मिनिस्ट्री चाहिँ निकै कम छ। त्यो खालको चाहिँ कहीँ न कहीँ रिफर्महरू पनि गर्नुपर्ने हो कि।
त्यसै गरी त्यतातिरका साथीहरूलाई त्यो रूपले ओरिएन्टेसन दिनुपर्ने जस्ता थुप्रै कुराहरू छन् संरचनाको रूपमा। त्यसो गर्दा एउटा मेरो आफ्नो अनुभव, गएको अघिल्लो सरकारमा ओली कमरेडसँगै म पनि थिएँ। कलङ्कीदेखि चाहिँ नागढुङ्गा खन्न चाहिँ वर्षौँदेखि टेन्डर लगाएर कुरा नहुने, जहिले पनि कुरा हुँदैन। पछि बुझ्दा के भन्छ, मन्त्रालयलाई गाली गरेछ, आयोजनालाई गरेछ, ठेकदारलाई, तर रहेछ 10 ठाउँमा चाहिँ स्टे अर्डर रहेछ। दोष पाउँछ सरकार र मन्त्रीले। अब कारण छ अर्को, म यहाँ कुनै निकायको आलोचना गर्न खोजेँ भने त्यसो यस्तो खालको भने कसरी हामीले डेभलपमेन्ट चाहिँ एप्रोच कसरी हो त नि, हाम्रा निकायहरूलाई फ्रेन्डली कसरी बनाउने। हेर्दा त कार्यकारी अब कति परदेशी गरे पनि केन्द्रलाई गाली गरेको छ, स्थानीय तहको गल्ती पनि केन्द्रकै नेताहरूलाई गरिरहेको छ, अर्को चाहिँ नियामक निकायहरूले गरेको पनि सरकारलाई दोष छ, विभिन्न संवैधानिक निकायहरूले गरेका गल्तीहरू पनि त्यहाँ गरिरहेको छ भन्दा यो छ्यासमिस भइरहेको छ। र आफ्नो सेक्टरलाई विकास मैत्री, लगानी मैत्री कसरी बनाउने भन्ने नै मुख्य कुरा हो र त्यो सोचहरू आएको छ। त्यसो भएर यो वर्ष अहिले केही सुरु गर्नुहोस्, मेरो अर्थमन्त्रीलाई मेरो सुझाव हो, पक्का पनि यसको फिडब्याक लिनुहुन्छ होला अर्थमन्त्रीले। यो वर्ष केही सुरु गरिदिनुहोस् कि अहिले चाहिँ यहाँ जति कुरा छ त्यो सानो योजनाको समस्या छैन। जस्तै यो फास्ट ट्र्याकमा 30-32 अर्ब छ, मेरो जानकारी छ 30 अर्ब छ यो वर्ष खर्च हुँदैन, गत वर्षमा 30 अर्ब छ खर्च हुँदैन, सानो पो होइन समस्या। त्यसै गरी मुगलिङ पोखरा खन्द हो नि त्यो समस्या त, त्यो त अरबको अरब टुक्रे योजनै होइन। नारायणगढ बुटोल खन्द हो नि समस्या, 30औं अर्बको त्यहाँ हो समस्या। त्यसै गरी कमला खण्डको पूर्वतिरको चाहिँ 6 लेनको जो भइरहेको छ त्यहाँ समस्या छ। त्यसै गरी हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ 2, 3, 4 अर्बका चाहिँ सिँचाइका छन्, त्यहाँ समस्या छ। त्यहाँ भन्यो हामी बजेटको समस्या हुँदैन, जनशक्तिको समस्या हुँदैन र अरू वन अरू अरू जग्गाका कुरा फास्ट ट्र्याकमा हुन्छ भनेर ग्यारेन्टी गरे भने राष्ट्रिय गौरव बनाउने बेला तर त्यो अनुसार काम भइरहेको छैन। हाम्रा त्यस कुरामा सोच्नुपर्छ। साना आयोजनाले धेरै समस्या पारेको छैन, हदै 20-30 अरबको हुन्छ, त्यो त 3 खर्बमा 20-30 भने त 2-3% त हो, कति हुन्छ त छैन। त्यसो गर्दा चाहिँ हामी त्यो ठाउँमा रिफर्म गर्नुपर्ने, किन सकिरहेको छैनौँ? मन्त्रालय या आयोजना दोष भन्दा पनि हामी कहाँनिर के छ, सबै खराबै पनि होइन, सबै करप्ट पनि होइन, कोसिस गर्दा पनि नसक्छ, त्यस्ता कुराहरू रिफर्म गरौँ भन्ने नै हो। त्यसै गरी प्राइभेट सेक्टरका साथीहरूको कुरा गर्दा गत वर्षको बजेटमा अलि बढी चाहिँ नयाँ क्षेत्र आइसिटी क्षेत्र अथवा IT क्षेत्र नै हामी सम्भव छ, प्रतिस्पर्धा छ भन्दा त्यो ल्याउनु भएको छ। घुमन्तेको कुरा, डिजिटल घुमन्ते मलाई रमाइलो लाग्यो। डिजिटल घुमन्ते म डिटेलै हेरेँ के कारणले कहाँ कहाँको अभ्यास रहेछ भने डिटेल राख्नु भएको छ। यस्ता कुराहरू ल्याउनु त्यो नयाँ कन्सेप्टहरू ठिकै छ कि हामी अहिले छिमेकसँग प्रतिस्पर्धा गर्नुपर्ने छ, यो ठाउँमा छौँ। फेरि यसमा चाहिँ मैले डिजिटल सेक्टरमा IT सेक्टरमा काम गर्ने साथीसँग अन्तर्क्रिया गरेँ। म अमेरिकामा वर्ल्ड ब्याङ्क बैठकमा जाँदा त्यहीँका साथीहरूसँग गरेँ। एकजना साथीले 400 जना नेपालीहरूलाई IT सेक्टरमा लगाउनु भएको छ, कोही पनि IT पढेका होइन, अरू अरू रेस्टुरेन्टमा काम गरेर जम्मा गरेर ट्रेन गर्दै गर्दा यस्तो गर्दा हामी एकदम सोफिस्टिकेटेड सोच्छौँ नि IT, त्यो मात्रै होइन, त्यसका विभिन्न ऊ पार्ट हुँदो रहेछ, त्यसमा सहयोग गर्ने सकिन्छ, सम्भव छ भनेर हामी IT दशक 5 वर्ष 10 वर्षमा 5 लाखलाई डाइरेक्ट, 15 लाखलाई इन्डाइरेक्ट चाहिँ जब क्रिएट गर्न सकिन्छ भने अध्ययनले देखाएपछि त्यो क्षेत्रमा यो एकदम राम्रो। अब नयाँ युवाहरू यहाँ रहने, हाम्रै छोराछोरी को कहाँ बस्छ त, राम्रो पढेको छ भने क्षेत्र यो छ, यहीँ बसेर गर्न सक्छन्। त्यहाँ डिजिटल घुमन्तीदेखि अरूहरू चाहिँ ल्याउनु भएको छ। त्यसमा सरकारले अलिकति गर्छ, गत वर्ष अलिक सोचिएको छ वर्क स्टेसनहरू, राम्रा इन्टरनेट सेवाहरू, अरू अरू कुराहरू गरिदियोस्, त्यो चाहिँ मजाले काम गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छौँ। इन्टरनेटमा चाहिँ हामी सुरु सुरुमा चाहिँ 90को दशकमा इन्टरनेट पब्लिक हुँदा चाहिँ धेरै उ रहन्छौँ, नजिक नजिकै थियौँ हामी। तर अहिले पनि ठ्याक्कै त्यस्तै, अहिले जिरोबाटै सुरु गर्दैछ नि सबैले चाहिँ। डिजिटल सेक्टरमा खास गरी एआई लगायतका रोबोटिक्समा त भर्खर भर्खर अमेरिका चाइना जति पनि 2-4 वर्षमा त छन्, प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हुँदो रहेछ। हामीसँग जनशक्ति छ, सबैले बल्ल त सुरु गर्दैछन्, कैयौँ क्षेत्र 200 वर्ष पछि पारिसकेका छन्, हामी त्यहाँ कहाँ सक्छौँ त? अहिले भर्खरै जो जो प्रवेश गरेको छ त्यो सकिँदो रहेछ। फेरि अघि सचिवजीसँग आयोगको अध्यक्षजीसँग मेरो अलिअलि फरक त्यहाँ हो, फेरि एकै ठाउँ छौँ, अहिले 2-3 वर्ष बल्ल सुरु गर्दैछन्, हो धेरै लगानी गरेका छन्, तर त्यहाँ कम्पिट गर्न सक्दो रहेछ विज्ञहरूसँग कुरा गर्दा। त्यहाँ त्यो क्षेत्रमा लागेका साथी किन भर्खरै नै हिँडेका छन्, सबै सँगै हिँड्दैछौँ, अहिले नयाँ न हो यो चिज, यो क्षेत्र आदि इत्यादि। त्यसै गरी पर्यटन क्षेत्र आदि इत्यादिहरू त जलविद्युत क्षेत्रहरू भन्दै आएका प्रतिस्पर्धाका क्षेत्र हुन्, सक्छौँ। र प्राइभेट सेक्टरका साथीहरूलाई राम्रो नियामक, प्रतिस्पर्धी नियामक खोज्नुहोस्। त्यसै गरी अरू विभिन्न पोलिसीहरूमा चाहिँ एकै खालको हामीलाई ट्रिट होस् भन्ने खालको खोज्नुहोस् भन्ने नै मेरो सुझाव छ।
र यसमा चाहिँ मेरो अब अन्तिममै अब समय धेरै भइसक्यो, राम्रो प्रतिवेदन आएको छ। यसलाई कमसेकम अहिले चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ सुरु गरोस्, एकदम सेक्टर वाइज छ, त्यसमा अलिक डिटेल गरेर सुरु गरोस्। मन्त्रालयहरूले कति ओन गर्छ थाहा छैन, कमसेकम अर्थ मन्त्रालयले ओन गरेर केही सुरु गर्यो भने गत वर्ष चाहिँ ट्याक्स सम्बन्धी फेरि उच्च स्तरीय समिति बनाएको छ, त्यसको चाहिँ प्रतिवेदन छ 4 खर्ब जति हामी रेभिन्यू जेनेरेट गर्न सक्छौँ नयाँ भनेर दिएको छ। पोहोर अलिअलि सुरु गऱ्यौँ, लास्टतिर आएको हुनाले त्यो पनि हेरेर फेरि स्रोत पनि चाहियो, सबै चिज छुट गरेर फेरि राज्य त चल्दैन होला। त्यसै यसलाई सँगसँगै लग्यो भने एक खालको चाहिँ एकीकृत नीति लिन सक्छ भन्ने लाग्छ। मेरो सुझाव यही हो सरकारलाई, अर्थमन्त्रीलाई, त्यहाँ सुनिराख्दा कति कुरो चाहिँ अलि नमिलेको जस्तो। समाजवाद डराउनु पर्दैन, समाजवादको लागि त पहिले पुँजीको विकास त हुनु पर्यो। यसमा एकदम क्लियर, जति सक्यो कमाउनुहोस्, जति सक्यो कमाउनुहोस्, ट्याक्स तिर्नुहोस्, तर वैध खालको। यसमा यताउति चाहिँ त्यो चाहिँ के के भन्छ नि त, त्यो चाहिँ स्वार्थ समूह के के अर्को को को आजभोलि छ, त्यो चाहिँ कोसिसै नगर्नुहोस् र राजनीतिक नेतृत्वले पनि त्यस्तो बनाऊ, निजी क्षेत्रलाई आश्वस्त बनाऊ भन्नेमा चाहिँ यो खालको हो। र यसमा चाहिँ फेरि अलिक समाजवाद उन्मुख भन्ने के हो त, भारतको संविधानको पृष्ठ प्रस्तावनामै छ नि समाजवादी गणतन्त्र भन्छ, हामी त उन्मुख मात्रै भनेको छौँ। अझ समाजवादी गणतन्त्रले चाहिँ त्यो गर्दैछ भने हामी त उन्मुख मात्रै भनेको छौँ, केही डराउनै पर्दैन। अहिले मजाले पुँजीको विकास गरे हुन्छ, तर त्यसबाट राज्यले पाउने अलिकति चाहिँ रेभिन्यूबाट शिक्षा, स्वास्थ्य, पिछडिएको क्षेत्र र नपुगेका पूर्वाधार क्षेत्रमा खर्च गर्नै पर्छ। त्यो त शर्तै हो नि त। लोक कल्याणकारी राज्य, ल कङ्ग्रेस साथीलाई अप्ठ्यारो हुन्छ, लोक कल्याणकारी राज्य बुझौँ अहिले समाजवाद उन्मुख भने यति त दुनियाँले गरेको छ त। यो खालकोमा जाउँ, त्यो कोही आत्तिनु पनि पर्दैन। प्राइभेट सेक्टर साथीले यो सबै खालका सरकार अर्थमन्त्री देख्नुभएकै छ, सबभन्दा बढी फ्रेन्डली बरु समाजवाद भन्नेहरू नै छ त। 65 सालको बजेटमा हो भने त स्रोत घोषणा गर्न पनि खुरखुर एकपल्ट घोषणा गरेर ट्याक्स तिर्नुहोस् भने त माओवादीले त हो, कङ्ग्रेस एमाले गर्नुपर्ने काम त माओवादीले गर्यो। हाइड्रो सेक्टरमा त कुनै स्रोतै देखाउनु पर्दैन भने त माओवादी हो नि त। आरोप पनि लाग्यो युद्धकालको अहिले जम्मा गरेर लगानी गर्न खोज्यो भने त्यो त यथार्थ थिएन नि। तर बरु कङ्ग्रेस एमालेका साथी स्रोत खोज्न लाग्नुभयो, बाध्यता पनि छ अन्तर्राष्ट्रिय, हामी सबैलाई कमिटमेन्ट छन् हाम्रा। त्यसै गरी 10 वर्षसम्म इन्कम ट्याक्स फ्री, अर्को 5 वर्ष 50% हाइड्रो सेक्टरमा, हाइड्रो त्यसै आएको होइन नि त, यो त माओवादीले भने हो त, यो त समाजवाद त होइन त, समाजवाद त होइन यो कुरा। अरू धेरै चिजहरू जसले पुँजीवाद भन्नुहुन्छ साथीले खुलेर नगर्ने, अनि हामी चाहिँ यो निजी क्षेत्र के अरे ऊ चाहिँ सार्वजनिक क्षेत्रलाई नियमन अलिक कडा गर्ने त हामी हो नि त। मै अर्थमन्त्री हुँदा सार्वजनिक संस्थान सञ्चालन सम्बन्धी चाहिँ अलग उच्च स्तरीय के अरे बोर्ड बनाएर सिओहरू एमडीहरू सबै कम्पिटिसनबाट आएको हो नि त। त्यसो गरिदिनुहोस् न अहिलेका साथीहरू, किन फिर्ता गरेर आफ्नो पकेटबाट नियुक्ति गर्नु हो। त्यसपछि न त्यो विद्युत प्राधिकरण राम्रो भएको, 3टा बैङ्कहरू राम्रो भएको त त्यसपछि हो नि त। पहिलो पटक र दोस्रो पटक पनि मै हो, वाणिज्य बैङ्ककै क्याडरलाई सिओ बनाउने, अहिले दोस्रो पटक पनि मै हो। साथीले गर्नु न त्यो वाणिज्य बैङ्कमा, कृषि बैङ्कमा किन बाहिरबाट खोजेर कार्यकर्ता लानुहुन्छ अथवा त्यस्तै साथी खोज्नुहुन्छ त नि, त्यहीँको क्याडर छ त। पहिले पनि अर्थशक्ति मैले नै सिओ बनाएँ त्यो क्याडरलाई, मेरो हुने कुरा भएन, अहिले पनि त्यहीँको क्याडरलाई बनाएको छ। यति त गरिदिनुहोस् कमसेकम प्रोफेसनल्ली सोध्ने साथी, यो त पुँजीवाद हो कि समाजवाद हो नि त। यो त्यसैले चाहिँ यसमा चाहिँ धेरै ठुलो डिबेट होइन, प्र्याक्टिसमा हेर्ने कुरा हो। यसो गर्दा चाहिँ सक्नुहुन्छ भने अझै अन्तर्राष्ट्रिय प्रतिबद्धता छ भने 5-10 वर्ष उद्योग उत्पादनमूलक क्षेत्रमा स्रोत नखोजिदिनुहोस्, जहाँबाट पनि आओस् नि त नि। हामी त कहीँ रोकिरहेका छैन, तर सक्नुहुन्न यो कुराहरू। त्यसैले कैयौँ हाम्रा अन्तर्राष्ट्रिय बाध्यता सीमाहरू पनि छन्। दुईवटा ठुला अर्थतन्त्र छ, त्यसबाट अलिअलि चाहिँ चुइएर आउने कहाँ कहाँ छ अलिकति सजिलो गरिदिनुहोस् न। हाम्रो चाहिँ विदेशभित्र घर जग्गा बेचेर थुप्रो चिज अमेरिका गइरहेछ, अस्ट्रेलिया गइरहेछ, युके गएको मेरा आफन्तहरू त 2-4 हजार त लाउरे छन्, उहाँ बसेका छन्, बेचेर सब लगिसके कहाँबाट गयो त त्यो, कहाँबाट गयो? त्यहाँका देशहरूले खोज्दो रहन्छ, अनि हाम्रो यहाँ छिसिक्क अलिकति हुँदा सबै खोज्ने। यो त हामीले गरेका छैन त, कङ्ग्रेसकै साथी एमालेकै साथीले गरिराख्नु भएको छ। फेरि के हो यो चाहिँ? जसले एकदम उदारीकरण सबै भन्नेले चाहिँ एकदम कडा। त्यसै गरी ऐनहरू पनि हेरौँ न, माओवादी हुँदा अलि लिबरल छ। अब चाहिँ आर्थिक क्षेत्रको कुरालाई प्राइभेट क्षेत्रलाई हरेक चिजलाई अपराधीकरण फौजदारी अपराध बनाउने को हो त नि त, हेरौँ त कसले बनाएको हो त नि। एकपल्ट ऐनहरू हेरौँ त, आर्थिक अपराधलाई आर्थिक रूपले हेरौँ, सबै फौजदारी अपराध त होइन नि, जे गर्यो लिएर थुनिदिने यस्तो खालको हुँदैन। भन्दा नियम कानुन सुधार गरौँ, जहाँ अलि उदार ढङ्गले आर्थिक अपराधलाई आर्थिक रूपले लिउँ, फौजदारी अपराध फरक चिज हो, सबै चिजलाई फौजदारी अपराधमा लिएर मान्छेलाई आतङ्कित बनाउने भनेपछि यो त हुँदैन नि त। यसमा हेरौँ सबैले। म अहिले ल म एक्लै परेँ भनेर अरू साथीलाई पनि आरोप गर्दैन, रिभ्यू गरौँ नि कसको पालामा कस्ता ऐन बन्यो त्यसलाई लिएर एक हिसाब उदार बजार अर्थतन्त्र भन्ने बित्तिकै सबै मात्तिने, समाजवाद उन्मुख भने हुनाले यो खतमैवाला जस्तो होइन, प्र्याक्टिस हेरौँ। त्यसैले चाहिँ अहिले पुँजी वृद्धि गर्ने, प्रतिस्पर्धा वृद्धि गर्ने, समान ग्राउन्ड बनाउनु सरकारले सबैलाई चाहिँ नियामक समान ढङ्गले हुने नियमन र हामी राज्यले अलिकति पछि परेको क्षेत्र, पछि परेको वर्गलाई लोक कल्याणकारी ढङ्गले सोचौँ, अरू धेरै पनि नसोचौँ, यही रूपले चाहिँ जाउँ जस्तो लाग्छ। यो आर्थिक रूपान्तरणको मार्गचित्रमा मूल रूपमा यिनै कुरा भएको हुनाले आज मात्रै होइन पछिसम्मलाई पनि यसलाई बेस गरेर कार्यान्वयन गरौँ, त्यस प्रकारको प्रतिबद्धताको वातावरण बनाऊँ। म आफ्नो तर्फबाट कमसेकम यो राम्रो आएको छ, पूर्ण छैन मैले सोचेको त्यतिखेर अनुसार, तर राम्रो आएको छ, यसलाई कार्यान्वयन गरोस् सरकारले। मेरो सुझाव चाहिँ यति राख्दै बिदा हुन्छु। धन्यवाद।
अनि कुन वर्ग समूह पछाडि पर्यो, 10 वर्ष 5 वर्षमा हामी चाहिँ रिभ्यू गरौँ। महिला पछि पर्यो कि कुनै क्षेत्र पछि पर्यो कि अरू कुनै वर्ग समूह पछाडि पर्यो कि के कारणले पछाडि पर्यो। निजी क्षेत्रले जुन चाहिँ ट्याक्स तिर्छ, राजस्व प्राप्त हुन्छ, त्यसको एउटा हिस्सा लक्षित किसिमबाट खर्च गर्नु पर्यो राज्यले। त्यसकारण उत्पादनको नेतृत्व आम नागरिक, उद्यमी, व्यवसायीले गर्ने हो र डिस्ट्रिब्युसनको नेतृत्व मूलत राज्यले गर्ने हो। डिस्ट्रिब्युसन कहाँ? जसलाई अत्यन्त निडी छ, चाहिएकै छ, त्यहाँ गर्ने हो। यही नै अहिलेको चाहिँ समाजवाद। अब त्यो अर्को कुनै समाजवाद जुन स्तरमा तपाईँको आर्थिक अवस्था छ त्यसमा कति उत्पादन भइरहेको छ र उत्पादनबाट कति तपाईँले चाहिँ राजस्व प्राप्त गरिरहनु भएको छ, त्यो राजस्व प्राप्तिबाट चाहिँ अत्यन्त न्यून वर्गलाई कमसेकम न्यूनतम सुविधा, न्यूनतम जीवनस्तर सुनिश्चित गर्ने काम राज्यले गर्ने हो। उत्पादनको दायरा बढे सँगसँगै डिस्ट्रिब्युसनको दायरा पनि बढ्दै जाने हो। त्यसकारण यो त्यसमा स्केलमा डिफ्रेन्सेस आउला, तर मूल मान्यता त्यही नै हो। त्यसकारण यसमा पनि हामी दुविधा नराखौँ, अब धेरै शब्दजालमा चाहिँ हामी चाहिँ नपरौँ भन्ने मलाई लाग्छ। यो समृद्ध नेपाल सुखी नेपालमा पनि मेरो टिप्पणी थियो। अहिले हामी चाहिँ लक्ष्य राख्ने कुरामा हामी सबै विज्ञ छौँ, 101 शब्द हामी कोइन गर्छौँ, बट how त्यो समृद्धि कसरी सिर्जना हुन्छ र जनता कसरी खुसी हुन्छ, that is more important. त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र हरेक बजेट र त्यसपछि हाम्रो सरकारी कार्यक्रम केन्द्रित हुनुपर्छ भन्ने मलाई लागेको छ। अब म स्पेसिफिक कुरा र बजेटको कुरामा जाँदाखेरि तिन चारवटा कुरा म राख्न चाहन्छु। पहिलो म चाहिँ स्टेट सेक्टरकैबाट हेर्छु। हाम्रो अहिले पनि 20-25%, 25% चाहिँ राज्यको छ भनेर भनिरहेछौँ। भनेपछि पहिला चाहिँ सरकारले पनि त्यो उदाहरण पेस गर्नु पर्यो, हामी चेन्ज भयौँ, जुन बाटो हामीले चाहिँ केही समय यता झन् बिगार्दै लगेका थियौँ त्यसलाई फेरि ठिक ठाउँमा आयौँ, अझ त्यसमा पनि इम्प्रुभ गऱ्यौँ भन्ने सुनिश्चितता सरकारले गर्नु पर्यो। त्यो गर्नको लागि केही कुराहरू चाहिँ हामीले गर्नै पर्छ। यो बजेटले हाम्रो जुन विनियोजन छ त्यसलाई अनुशासनमा ल्याउनै पर्यो। अहिले अराजकता छ। म त 2 महिना अगाडि चाहिँ अर्थमन्त्री भएँ, त्यो 2 महिनाभित्र सबैलाई एउटा अर्डरमा अनुशासन ल्याउन सक्ने सम्भव थिएन, तर मैले केही कोसिस गरेँ र त्यसपछि दोस्रो बजेट ल्याउन पाइन्छ होला भन्ने लागेको थियो र त्यो 3 करोडको चाहिँ सीमा कार्यविधि मेरै पालामा पास भयो। मैले त्यस बेला प्रधानमन्त्रीलाई पनि उहाँले पनि लास्टमा कन्भिन्स हुनुभयो र त्यो चाहिँ मन्त्री परिषदबाटै पास भयो। अहिले विनियोजनमा खास खास समस्याहरू छन्। एउटा समस्या के छ भने छिनछिनमा सरकार परिवर्तन भएको छ, हरेकले चाहिँ के छ भने अब आफ्नो राख्नु पर्यो। योजनाको सङ्ख्या बढ्या बढै छ, हजारौँ। यो यही गत सालको बजेटमा मात्रै 7,500 योजना सहरी विकास मन्त्रालयमा मात्रै छ, जबकि सहरी विकास मन्त्रालयको कार्यान्वयन संयन्त्र अत्यन्त सानो छ। त्यस्तै भौतिकदेखि अरूको पनि त्यस्तै हो। त्यो जुन कार्यान्वयनै हुन सक्दैन। र अर्को यो सङ्ख्याको समस्या छँदैछ। सङ्ख्याको समस्या भएपछि पुरा हुने कुरै भएन, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न रिसोर्स हुने कुरै भएन। रिसोर्सेसको हामी सबैलाई थाहा छ। हामीले पहिला त सामाजिक सुरक्षाको जुन चाहिँ ठुलो दायित्व छ, डुप्लिकेसन छ, चाहिनेलाई पनि हामीले दिएका छौँ, नचाहिनेलाई पनि दिएका छौँ। सामाजिक सुरक्षा खास गरेर चाहिँ यो ज्येष्ठ नागरिक भत्ता दिनै पर्नेलाई त दिनै पर्छ, तर नचाहिनेलाई पनि हामीले दिइरहेछौँ। त्यो छुट्याउन परिहाल्यो। सामाजिक सुरक्षा छुट्याउनुहोस्, तलब भत्ता छुट्याउनुहोस्, विदेशी र स्वदेशी ऋण साउब्याज छुट्याउनुहोस्, त्यसपछि अहिले प्रदेश र स्थानीय संरचनालाई दिने छुट्याउनुहोस्। बाँकी जति बच्छ त्यो पुँजीगत खर्च भनेपछि त्यसको प्रतिशत घट्नु स्वाभाविकै हो, त घट्छ घट्छ। अब अहिले त के छ भने 2 वर्ष भयो नबढ्या भनेर तलब भत्ता पनि बढ्यो। भनेपछि अब हाम्रो चाहिँ ऋणको साउ ब्याजको दायित्व बढ्दैछ, अरू दायित्व बढ्दैछ, पुँजीगत खर्च कसरी बढ्छ? पुँजीगत खर्च चाहिँ बढ्दैन। त्यो अवस्थामा हामी छौँ भनेदेखि त्यही पुँजीगत खर्च पनि हामीले ठिक ढङ्गबाट खर्च गरिराखेका छैनौँ। अब हामीले के गरिरहेका छौँ भनेदेखि त्यसै हुनाले ठेकदारले जुन ठेक्का लाग्छ, पुँजी नै सुनिश्चित नभइकन ठेक्का लाग्छ। ठेक्का लगाएपछि उसले चाहिँ बजेट नपाएपछि कार्यान्वयन गर्न सक्दैन। त्यसपछि सरकारले तोड्न चाहँदैन, उसले तोड्यो भने उसैलाई पेनाल्टी लाग्छ, उसले पनि तोड्न चाहँदैन। त्यसकारण यो चाहिँ ठेकदारको समस्या चाहिँ निरन्तर आइरहेको छ। अनि बहुवर्षेको नाउँमा तपाईँले चाहिँ अनगिन, मैले त्यसमा पुरै क्ल्याम्प डाउन गरेँ, यो बहुवर्षे यसरी हुँदैन। हुँदा हुँदा 5, 4.5, 5 अरब माथिका चाहिँ बहुवर्षे योजना चाहिँ निश्चित ठेकदारहरूले 8-10 वटा ठेकदार, ठुला ठेकदारले मात्रै पाउने रहेछ। उनीहरूले एकवटा बाँड्दो रहेछ। त्यसपछि करिब करिब 99.9%मा उनीहरूले मोल कबल गर्छ र त्यो चाहिँ इन्फ्लेटेड कस्टमा गरिन्छ। भनेपछि त्यहाँ चाहिँ के छ भने ठुलो स्कोप हुँदो रहेछ। मैले यो हुँदैन भन्दा धेरै मैले चाहिँ झेल्नु पर्यो। मैले त एउटा मात्रै दिएको थिएँ के भने धेरै पहिला चाहिँ त्यस्तो चाहिँ थुप्रै त्यस्तो चाहिँ आयोजनाहरू। त्यसकारण हामीले यो बहुवर्षेको कन्सेप्टलाई विदेशी सहयोग र खास ठुला तथाकथित राष्ट्रिय गौरव भन्छु म त, कतिपय त अब राष्ट्रिय गौरवको नाममा थपिन थालेको छ, त्यसलाई तथाकथित भने पुग्छ। भनेपछि केही आयोजनाहरू जसको चाहिँ प्रकृति नै बहुवर्षीय छ र विदेशी सहयोगका आयोजनाहरू बाहेक हामीले बहुवर्षीय पहिलो नदिने, दोस्रो चाहिँ केही सीमित ठेकदारहरूले मात्रै प्रायोजित रूपमा त्यो गर्ने, त्यो अर्थ मन्त्रालयले रोक्न सक्छ, त्यो रोक्ने भयो भने धेरै ठुलो चाहिँ हाम्रो एक्सपेन्डिचरमा सुधार हुन्छ। त्यसपछि हामीले के भन्यौँ भने अहिले यो किन साना साना योजना जान्छ, साना साना योजना जान्छ भने त्यहाँ ठेक्का लाग्दैन। ठेक्का नलागेपछि तपाईँले अनि उपभोक्ता समितिको मार्फत दिन पाउनुहुन्छ। ती रियल उपभोक्ता हुँदैन, तपाईँको आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ उपभोक्ता बनाएर रिवार्डको लागि त्यो भइरहेछ। त्यसकारण अहिलेको बजेटमा धेरै कुरा उहाँले भने सबै कुरो अहिले नभए पनि कमसेकम गभर्मेन्ट एक्सपेन्डिचरमा हामीले अनुशासनमा ल्यायौँ। अब कुनै पनि यो सरकारले फन्डेड योजना चाहिँ उपभोक्ता समितिले गर्दैन, सबै त्यो चाहिँ ठेक्का लगाएर मात्रै हुन्छ। त्यसै भएर हामीले प्रदेशमा 1 करोडभन्दा तलको नहुने र ठेक्का लाग्नु पर्ने र केन्द्रमा 3 करोडभन्दा तल, त्यसमा पनि 5 करोड त ल कमसेकम अहिले प्र्याक्टिकल ल एकैताल जम्प गर्न गाह्रो हुन्छ, 3 करोड गरौँ भनेर भन्नु।
तर त्यो चाहिँ लागू भएन पछिल्लो भनेपछि अहिले अब चाहिँ उहाँले विष्णु पौडेलजीले यसलाई चाहिँ स्ट्रिक्टली कार्यान्वयन गर्नुपर्छ भनेको छौँ, हाम्रो साथ हुन्छ। त्यो हुने बित्तिकै सबै ठेक्कामा जाने र त्यो चाहिँ इयरली बजेटमा जाने केही योजना बाहेक भन्ने बित्तिकै त्यसमा त जति बजेट छ त्यतिको ठेक्का लाग्छ, त्यति पैसा उसले प्राप्त गर्छ, प्राप्त गरेपछि कार्यान्वयन पनि गर्छ। त्यो भएपछि पुँजीगत खर्चको प्रभावकारिता बढ्छ, खर्च हुन थाल्छ, खर्च भएपछि त्यसको चाहिँ इकोनोमीमा पनि केही इम्प्याक्ट पर्न थाल्छ, रोजगारी र उत्पादनमा जो चाहिँ सप्लाई चेन छ त्यसमा चाहिँ यसले चाहिँ मद्दत पुग्छ। तर अर्को पनि यहाँ चाहिँ रहेछ, अब रामेश्वरज्यूलाई थाहा नहुने कुरै भएन, अर्को पुँजीगत खर्च भएन भन्ने कुरो पनि अर्को चाहिँ यो चाहिँ हाफ ट्रुथ मात्रै रहेछ। त्यो के रहेछ भनेदेखि त्यति पुँजीगत खर्च गर्नको लागि पैसै नहुने रहेछ। किन नहुने रहेछ भने हामीले चाहिँ पहिला नै आम्दानीभन्दा ज्यादा ठुलो बजेट देखाउने। अब हामी 19 अरबको कुरा गरिरहेछौँ, 15 पनि हामी रिभाइज एस्टिमेटमा पनि त्यति हुँदैन, अझ रियलमा अझ कम हुन्छ। भनेपछि अनिखेर त्यहाँबाट कहाँ त्यो पुँजीगत खर्च बाँकी रहन्छ र तपाईँले चाहिँ अनि खर्च चाहिँ पुँजीगत खर्च भए देखाउनुहुन्छ। त्यसमा विदेशी सहयोगको आयोजनाको चाहिँ हो, त्यो चाहिँ आउन सक्थ्यो। विविध कारणले समयमा कार्यान्वयन नगर्ने, हाम्रो चाहिँ यो चाहिँ जुन कार्यान्वयन निकायको पनि सानोतिनोमा अल्झिहाल्ने, ठेकदारको पासोमा परिहाल्ने, त्यसपछि उसलाई समय दिइराख्ने र त्यो चाहिँ विदेशी सहयोगमा त्यो ट्रु। तर चाहिँ हाम्रो आन्तरिक रिसोर्सेसबाट जति पनि आयोजना कार्यान्वयन हुन्छ त्यसै भएर रकमान्तरको स्टोरी त्यहाँ हो भने धेरै आयोजना छ। We know very well कि त्यो सबैमा रिसोर्सेस पनि छैन, कतिपय कार्यान्वयन योग्य पनि छैन। भनेपछि जहाँ चाहिँ त्यो गर्न त्यहाँ चाहिँ रकमान्तर अनि लास्टमा रकमान्तर हुने यो अर्को स्टोरी। त्यसकारण यो गभर्मेन्टल एक्सपेन्डिचरमा चाहिँ अहिले बजेटले यदि चाहने हो भने मेजर डिपार्चर गर्न सक्छ, त्यसमा हाम्रो नेपाली काङ्ग्रेस तर्फबाट पुरा सपोर्ट छ, किनभने हामीले त्यो गर्न चाहन्थ्यौँ, त्यो गर्न हामीले चाहिँ पाएनौँ। त्यो भयो भनेदेखि मलाई लाग्छ सरकारप्रति जनताले हेर्ने नजर फरक पर्न थाल्छ। जति बने पुरै गरे। अहिले त हजारौँ आयोजना छ, अब आएपछि त्यहाँ चाहिँ रातो किताबमा देखेपछि हुने होला भन्ने विश्वास गर्ने भयो, नभएपछि त यो हुने होइन भनेर अविश्वास बढ्ने भयो। जति आयो पुरा भयो हुन थाल्छ। अब अहिले प्रदेशमा कस्तो छ भने तपाईँको प्रदेशहरूमा उपभोक्ताको नाउँमा भयानक, म त अहिले मधेस प्रदेश कहाँ कहाँ गएर आएँ, पहिल्यै प्रोजेक्ट प्रस्तावित आयोजना जहाँ चाहिँ सबभन्दा चाहिँदैन त्यहाँ प्रस्ताव गरेर आउने भए त्यस्तो आयोजना त्यो देखाउनै परेन नि। त्यस्तो चाहिँ पहिला नै यति प्रतिशत त्यहीँ नै यत्रो बदमासी कि प्रदेशदेखि माथिसम्म कुनै पनि ठेक्का बिना चाहिँ यो सेन्ट्रल गभर्मेन्टले फन्ड गर्दैन, त्यो बाहेक गयो भने they will be responsible भनेर भन्नै पर्छ। र अर्को चाहिँ प्रदेशहरूलाई जस्तो हाम्रो चाहिँ अधिकार हामीले दिएका छौँ, हुन त कतिपय अधिकारहरू दिनुपर्ने पनि हामीले कार्यान्वयन गर्न सकेका छैनौँ कानुन नबनाएर, तर कतिपय कुराहरू के छन् भने अनफन्डेड संरचना सिर्जना गर्ने। अब हाम्रो त अधिकार छ भने आयोग बनाइदियो, के बनाइदियो, युनिभर्सिटी खोल्ने भनिदियो, भएको युनिभर्सिटीको बेहाल छ। अब हरेक प्रदेशमा एउटा युनिभर्सिटी खोल्ने भनेको छ, अनि त्यो चाहिँ बनिसकेपछि रिसोर्स कहाँबाट आउँछ? उनीहरू आफैले जेनेरेट गर्न सक्ने स्थिति छ भनेपछि अनफन्डेड यो चाहिँ यो पाइँदैन भन्ने कुरा नगर्ने हो भने यो प्रदेशबाट चाहिँ व्यापक रूपमा समस्या छ र केन्द्रको पनि आफ्नो समस्या छ। त्यसकारण यो विनियोजनमा मेजर सुधार यो बजेटमा आउनुपर्छ र त्यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्नुपर्छ। अब यो चाहिँ संरचनाहरूलाई गाभ्ने, मर्जर गर्ने भने हामीले त्यस बेलामा अब 200 कति चाहिँ खनालजीले चाहिँ को चाहिँ आयोगले सिफारिस गरे, हेर्दै जाँदा अब थोरै समय त्यो धेरै ल 20वटा त यो चाहिँ गर्नै पर्ने, गर्न सकिन्छ, यति गरेर हेरौँ भनेर 20वटा चाहिँ गरेको। यही मैले भने नेतृत्व त त्यो चाहिँ स्वार्थसम्म जसले चाहिँ बेनिफिट प्राप्त गरिरहेछ, आएपछि उहाँहरू ललायक मुलुकै भइहाल्छ। त्यसपछि होइन यो त थाँतिर हुँदा हुँदा यो हुलाकको कुनै उ नै छैन, 80-85 वर्षका पनि छन्। अब यो त कुनै यसको चाहिँ उ नै छैन, त्यसलाई चाहिँ नगर नगरमा राखौँ, अरू सबै चाहिँ हटाउँ भन्दाखेरि अब यसरी आइसक्यो आइसक्यो भनेर कार्यान्वयन। अब त्यस्तै अरू पनि धेरै त्यहाँ चाहिँ थोरै मात्रै कार्यान्वयन भयो। त्यसकारण जबसम्म एउटा चाहिँ political will, this is important, we have to do it भन्ने एउटा डिटर्मिनेसन, पोलिटिकल डिटर्मिनेसन हुँदैन। ब्युरोक्रेसीभित्र पनि बेस्ट, सम्बन्धित मन्त्रालयको बेस्ट, मैले उत्पादनमा आधारित कृषि भने उत्पादन देखाऊ अनिखेर अनुदान दिने, कागजी देखाएर हुँदैन। 3 पटकसम्म घुमाइ फिराइ त्यही आयो कार्यविधि। मैले त आफैले पढेर यो कहाँ छ फेरि सिएमा आयो त भनेपछि बल्ल बल्ल चाहिँ मन लाई नलाइकन लास्टमा चाहिँ उहाँले ल्याउनु भयो। अब त्यसपछि गइयो, त्यो कार्यान्वयन थाहा छैन। त्यसो हुनाले मलाई लाग्छ यो कृषिको क्षेत्रमा अहिले धेरै पहाडमा चाहिँ जमिन बाँझो छ। यसमा हामीले के गर्नु पर्यो भनेदेखि अब यसबाट धेरै ट्याक्स आउने पनि होइन। अब हामीले कल्पनाको ट्याक्स उठाउने कुराले केही अर्थ छैन, त्यो लगानी भएन ट्याक्स आउला, लगानी नै हुँदैन त अनि कल्पनाको ट्याक्स हामीले अहिले लगाउँछु भनेर के अर्थ छ। त्यसो हुनाले यो कृषि क्षेत्रमा यो अहिले आओस् भन्ने म चाहन्छु कि जुन हामी कतिपय वस्तुहरूमा जो हामीले हवाईजहाज बनाउन सक्दैनौँ, हेलिकप्टर बनाउन सक्दैनौँ, तर जे कुरा हामी यहीँ उत्पादन गर्न सक्छौँ, हाम्रै सिप जाँगरले गर्न सकिन्छ भनेदेखि त्यसमा आत्मनिर्भर हुनु पर्यो, कोसिस गर्नु पर्यो। त्यसको लागि दुईवटा कुरा छ। हुन त तपाईँले चाहिँ बोर्डरलेस भन्नुभयो, बोर्डरलेस भन्नाले अब सबै चाहिँ अरूले पनि फ्रिली चाहिँ वस्तु आयात गर्न दिउन्, निर्यात गर्न दिउन्, ट्याक्स नलाउन्, भन्सार नलाउन्, हामीले पनि त्यही गरौँ भन्ने पनि त्यसको चाहिँ मिनिङ हुन्छ। तर हामी मात्रै धेरै उदार भयौँ नि, साउथ एसियामा साफ्टा हामी नै उदार भयौँ, अरू उदार हुनु पऱ्यो नि। त्यस कारण यो रेसिप्रोकल हुनुपर्छ। त्यो बोर्डरलेस भने म मात्रै बोर्डरलेस, अब बोर्डरलेस भने पेपरलेस भन्ने त ठिक छ होइन, अब आइटीलाई उ गर्ने भन्ने त अरू चिजमा चाहिँ यो कृषि क्षेत्रलाई चाहिँ मेजर जसले इन्भेस्टमेन्ट गर्छ, अहिले लिजमा एकदम थोरै अब त्यत्तिकै बाँझोमा फालिरहेछ, अलिअलि दियो भने त उनीहरू पनि खुसी नै हुन्छ। अलि स्केलमा हामीलाई आवश्यक वस्तुहरू के छन्, फलफुलमा अझै हामी कुनमा, ग्रेनमा कुनमा, अरूमा केमा, त्यसमा चाहिँ जसले यति उत्पादन गर्छ हामीले यति सब्सिडी दिन्छौँ, तर फर्स्ट तपाईँले उत्पादन देखाउनुपर्छ। ब्याङ्क लिनुहोस्, त्यसको ग्यारेन्टी गरिदिन्छ, हामी यति चाहिँ दिन्छौँ, तर पहिला नदिने। यहाँ पहिला दिएर धेरै अहिले धेरैले चाहिँ पहिला लिने काम अर्कै गर्ने, हाम्रो चाहिँ के छ भने रेगुलेसन त्यसै कमजोर छ। त्यसो हुनाले उत्पादनै देखाउने सिस्टम गर्ने र यो सेक्टरमा कुनै ट्याक्स लाग्दैन, तपाईँहरूलाई ट्याक्स पनि लाग्दैन, इन्सेन्टिभ्स पनि दिन्छौँ र हामी यो कस्टम बेरियर पनि रेज गर्छौँ, हामीले डब्लुटिओले एलाउ गर्ने उसम्म रेज गर्छौँ। यो भन्ने हो भने कृषिमा मेजर रूपान्तरण हुन्छ र मेजर इन्भेस्टरहरू र उद्यमीहरू सानादेखि ठुला त्यसलाई हामी जोड्न सक्छौँ र त्यसले रोजगारी र उत्पादन वृद्धि गराउँछ। र म भन्छु हाइड्रो पावरमा अब चाहिँ सरकारले चाहिँ फाइनान्स गर्ने होइन। मैले पनि वर्ल्ड ब्याङ्कले गर्ने गर्ने भन्दा अप्पर अरू यो भने अब त्यसले चाहिँ अरू चाहिँ क्राउड आउट गर्ने चाहिँ सम्भावना भयो। अब इन्टरनेसनल फाइनेन्सिङमा अब थाहा छ, अब अहिले चाहिँ अमेरिकाको जुन एक्सनपछि अनुदान नआउने भयो, अरूले पनि अरू जुन असरहरू जुन पर्यो अरूले पनि कटौती गर्ने भए। चिनले प्रमिस गरेको चाहिँ इम्प्लिमेन्टेसनै गरेको छैन, भारतको पनि बढ्दैन, अरू देशको पनि घटाउँदै लगिरहेछ। अब त्यसमा रिलाय गर्न सक्ने अवस्था खासै भएन र त्यो हुनाले हामीले चाहिँ मल्टिल्याटरल ऋण अब चिनको पनि मैले त्यही भएर बिआरआईमा चिनको ऋण लिने, तर उहाँहरूको बिआरआई ब्याङ्क, ब्रिक्स ब्याङ्क छ, इन्फ्रास्ट्रक्चर ब्याङ्क छ, let them funnel their resources through those institution like US does through World Bank. त्यसै गरी चाहिँ जापानले उसबाट गर्छ, एडिबीले गर्छ। त्यो भयो भने त्यसको शर्तहरू चाहिँ अलिकति हामीलाई सहज छ। बाइल्याटरल ऋणमा नजाउँ, मल्टिल्याटरलबाटै दिनुहोस्। तपाईँहरूको बिआरआई भने त्यो लिने, तर मल्टिल्याटरलबाट दिनुहोस्। त्यसैलाई हामीले चाहिँ त्यस किसिमबाट चाहिँ ट्रिट गरौँला। र अर्को चाहिँ के छ भने अब इन्भेस्टमेन्ट फ्रेन्डली हुनुको अब यो चाहिँ सर्टफललाई कम गर्न अब इन्भेस्टमेन्ट फ्रेन्डली हुनुको अब विकल्प छैन। अब काल्पनिक धेरै चाहिँ ट्याक्सको कुरा चाहिँ गरेर चाहिँ भएन, तर त्यसमा सर्टेन यी सेक्टरमा हामी यति वर्षमा ट्याक्स होलिडे गर्छौँ। जसरी चाहिँ मिडल इस्टमा भयो, पहिला त कोही आउँदैन, अब ट्याक्स नलाग्ने भनेपछि आए, अहिले इको सिस्टम बन्यो, त्यस कारण गरिरह। अब चाहिँ ट्याक्स लगाए पनि they will not return back, they will still make profit. त्यस कारण हामीले अब त्यो चाहिँ बाटोमा जानुपर्छ। त्यस्तै रामेश्वरजीको अर्को सुझाव ठिक छ। अब विदेश, अब ब्याङ्क उहाँ त कति विदेशीले त्यहाँ हामीले गएर किन्न पाउँछ। यहाँ चाहिँ अब उनीहरूले यतिसम्मको चाहिँ इन्भेस्टमेन्ट गर्छन् भने उनीहरूले चाहिँ त्यो हाउसिङ अपार्टमेन्ट तिनीहरूमा उनीहरूले लगानी गर्न दिनुपर्छ। र अहिले अब अमेरिकाले गोल्ड कार्ड भन्यो ट्रम्पले, यति पैसा लगानी गर अब ऊ लिएर जाऊ, के अरे नागरिकता लिए। हामीले अहिले चाहिँ के छ भनेदेखि हामीले त्यो किन नभन्नु, कमसेकम हाम्रो चाहिँ एनआरएनबाट सुरु गरौँ। अहिले चाहिँ ल तपाईँहरूले चाहिँ यति लगानी गर्नुभयो भने हामीले 5 बिलियन भनौँ डलर, उनीहरूले 5 मिलियन डलर भने होइन, हामीले 5 मिलियन नभनौँला, 1 मिलियन भनौँला। जसले यो गर्छ त्यो तपाईँको चाहिँ के छ भने सबै खाले अधिकारको चाहिँ नागरिकता, why not start with that. र अरूहरूलाई पनि यो हाउसिङ अपार्टमेन्ट त्यसमा लगानी चाहिँ अरू विदेशीहरूलाई पनि खुला गरेर जानुपर्छ। त्यसकारण यहाँ इकोनोमिक एक्टिभिटिज गर्नलाई अब हामी चाहिँ हात बाँधेर चाहिँ हुने चाहिँ मैले अवस्था देखिनँ। त्यस कारण लगानी नै ल्याउनुपर्छ, लगानीलाई अब हामीले सहज गर्नुपर्छ। आइटीलाई त हामीले धेरै सहज गरेका छौँ, अझ गरौँ। त्यसपछि चाहिँ यो हाइड्रो पावरमा चाहिँ अब हाम्रो चाहिँ लिमिटेड पब्लिक फन्ड छ, विदेशबाट आउने पनि त्यही हो अब ऋणबाट, त्यो पनि अब फेरि हाइड्रोमै लगाउने हो भने त अरू सेक्टरमा चाहिँ हामीले नहुने भयो। त्यस कारण हाइड्रो पावरमा यसै यो चाहिँ निजी क्षेत्र आइरहेछ, त्यस कारण त्यहाँ चाहिँ अब एनइएले चाहिँ धेरै लोभ गर्नु भएन, हामीले पनि त केही आफै गर्नु पऱ्यो यहाँ भनेर त्यो गर्नु भएन। अब त्यसमा चाहिँ अब यो रन अफ the रिभरमा पनि अब एउटा चाहिँ गरौँ भनेर गइहाल्ने, अर्कोमा पनि गइहाल्ने, यसबाट चाहिँ अब स्टेट चाहिँ निस्किनुपर्छ, त्यो रिसोर्सेसलाई अन्त हामी लगानी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दिपेश।
समग्रमा यसपालको बजेटले मलाई लाग्छ यो अर्थतन्त्रलाई चलायमान गर्नको लागि ट्याक्स रिलेटेड केही कुराहरू चाहिँ स्ट्रङ आउनुपर्छ।
हेलो समीर सर, कता हुनुहुन्छ? तपाईँ अनि कता हो?
यसबारेमा धेरै अहिले यो भनेर चर्चा गर्ने कुरा चाहिँ भएन।
घर आउने होइन अनि?
त्यस्तै गरेर चाहिँ यो अरू यो इन्स्टिट्युसनल जो अब हामीले के अरे बजेटमा या नीति ल्याउँछौँ तर कार्यान्वयन हुँदैन। त्यस कारण उहाँले एउटा चाहिँ स्ट्याबिलिटी, ब्युरोक्रेटिक स्ट्याबिलिटी भने जस्तो कति उहाँले भने जस्तो ठ्याक्कै गर्न सकिन्छ, तर we should start somewhere, त्यो नगरी हुँदैन। होइन भनेदेखि मलाई लाग्छ हामीले जतिसुकै भने पनि के हुन्छ भने समग्र संरचना एउटा लयमा हिँडेन भने काम चाहिँ हुँदैन भन्दै यो आज जुन चाहिँ यो महत्त्वपूर्ण विषयमा छलफल भयो, उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन उहाँले प्रस्तुत गर्नुभयो। त्यसका धेरै सुझावहरू चाहिँ उपयोगी छ, मननयोग्य छ र त्यसलाई हामीले चाहिँ कार्यान्वयनमा लानको लागि सिरियसली त्यसलाई फेरि एउटा चाहिँ कार्यदल बनाएर अब यसमा चाहिँ इमिडिएटली के के गर्न सकिन्छ, त्यसपछि नेक्स्ट चरणमा के के गर्न सकिन्छ, त्यस किसिमबाट चाहिँ जानुपर्छ भन्ने मलाई लागेको छ। यति भनेर आफ्नो कुरा यहीँ म विश्राम दिन्छु। धन्यवाद, जय नेपाल।